येशू ख्रीष्टसँग सम्बन्ध गाँस्ने एउटा उत्तम उपाय म तपाईसँग बाँड्न गइरहेको छु। परमेश्वरसँग कहिलेकाहीँ हाम्रो रिलेसनहरू, सम्बन्धहरू तल माथि हुन्छ, अप एन्ड डाउन भइरहेको हुन्छ। र चर्चमा पनि हामीले त्यसलाई एकदमै एउटा ग्रेट भ्यालु दिएर राखेका छौँ अनि त्यो हाम्रो एउटा ग्राह्यतामा, प्रायोरिटीमा परेको छ। हामी प्रार्थनालाई प्रायोरिटी दिन्छौँ नै, किनभने प्रार्थनालाई बाइबलले पुरै बाइबलभरि प्रार्थनालाई हामी पाउँदछौँ। नयाँ नियम, पुरानो नियम अनि नयाँ नियमभरि पाउँदैछौँ। कसैलाई इच्छा लागेको सक्सेसको सूत्रहरू मध्ये एउटा आफूले खोजेको कुरा बाइबलमा कोट्याइ कोट्याइ भेटाएर मैले एउटा पद भेटाएँ यहाँ भनेर हामीलाई त्यो भन्नु छैन, किनभने बाइबल प्रार्थनाको पुस्तक हो। अनि जति पनि परमेश्वरले चलाउनु भएका परमेश्वरका सेवकहरू छन् तिनीहरू प्रार्थना गर्ने व्यक्ति थिए र प्रार्थनाले काम गर्छ। र प्रार्थनाको निम्ति एउटा हामीसँग एउटा असल बानी हामीले विकास गऱ्यौँ, जो 14 सालदेखि निर्माण हाम्रो अल्फा चर्च सुरु भएको सुरुवातदेखि नै हामी यसमा जग बसालिरहेका छौँ र आउने दिनहरूमा पनि यसलाई हामी ठुलो प्रायोरिटी साथ लिन गइरहेका छौँ। लेवी त्यसको 6 अध्याय त्यसको 12 पद अनि त्यसको 13 पद त्यहाँ लेखिएको छ, अनि वेदीमाथिको आगो त्यसमा जलिरहोस्, त्यो कहिल्यै ननिभोस्। अनि हरेक बिहान हरेक बिहान हरेक बिहान पुजारीले त्यसमाथि दाउरा बालोस् र त्यसमाथि होम बलि मिलाएर राखोस् अनि त्यसले त्यसमाथि मेल बलिहरूको बोसो जलाओस्। 13 पद, आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो कहिल्यै ननिभोस्। यहाँ हरेक बिहानी भन्ने शब्दलाई अलिकति फोकस गर्न चाहन्छु म। त्यो पनि पुजारीले दाउरा हाल्नुपर्ने, किनभने त्यो वेदीमा चाहिँ आगो बलिरहनु पर्थ्यो र त्यो आगो बलिरहनुको निम्ति कुनै इजरायलीहरूलाई त्यहाँ दाउरा हाल्न बताइएको थिएन, त्यहाँ पुजारीलाई दाउरा हाल्न बताइएको थियो। यसको अर्थमा नयाँ नियमले हामीलाई पहिलो पत्रुसले स्पष्ट भन्छ, हामी सबै राजकीय पुजारी हौँ, यानि हामीलाई त्यो अधिकार छ। हामीले ख्रीष्ट येशूसँगको सम्बन्धमा परमेश्वरको आगो बालिरहनुको निम्ति निरन्तर दाउरा हालिरहनुपर्छ। आगो सल्किसकेको छ, क्रुसमा आगो सल्किसकेको छ, पेन्तिकोसको दिनमा आगो सल्किसकेको छ। अझ त्यो आगोलाई जब हामीले ग्रहण गर्छौँ, हामीले त्यो आगोलाई प्राप्त गरिरहन्छौँ, तर त्यसलाई निरन्तर जलाइराख्नुपर्ने हाम्रो कर्तव्य रहेको छ। अब दाउरा हालिरहनुपर्छ र त्यो दाउरा अब तपाईँले भन्नु सक्नुहुन्छ, त्यो तपाईँको निम्ति बाइबल अध्ययन हुनसक्छ, परमेश्वरसँगको प्रार्थनाको समय हुनसक्छ, तपाईँ असल पुस्तकहरू पढ्ने समय हुनसक्छ, असल सङ्गतिको समय हुनसक्छ। तर सबभन्दा मजाको कुरो यहाँ के छ भन्दा हरेक बिहान हरेक बिहान हरेक बिहान पुजारीलाई दाउरा हाल्न बताइएको छ। बिहानको समय बडो महत्त्वपूर्ण छ। हेर्नुहोस्, यदि तपाईँले बिहानको समयमा हार खानुहुन्छ भने तपाईँ दिनभरि हार खानुहुन्छ। त्यो मैले भोगेको छु। आज पनि म अबका दिनहरूमा पनि कहिलेकाहीँ म अल्छी मानेर म उठ्दिनँ भयो 5 बजे उठ्छु भनेर मैले अल्छी माने भने पनि मलाई त्यो दिन धेरै भारी पर्छ। त्यसैले बिहानको समयमा जसले विजय लिन्छ त्यसले दिनभरि विजय लिन सक्छ। बिहानको सेड्युल हामीले पक्कै पनि पुरा गर्नुपर्ने हुन्छ। परमेश्वरसँग समय बिताउनै पर्ने हुन्छ, उहाँको नजिक जानै पर्ने हुन्छ। यदि हामी बिहान विजय हुन्छौँ भने दिनभरिका परीक्षादेखि लिएर टेम्पटेसनदेखि लिएर नकारात्मक सोचदेखि लिएर धेरै कुरामा हामी विजय हुन पाउँदछौँ। भजन सङ्ग्रह त्यसको 57 त्यसको 8 पद मलाई मनपर्छ, किनभने दाउद जो परमेश्वरको हृदयको मान्छे थियो, मनपर्ने मान्छे थियो, त्यसले के बताउँछन् थाहा छ? त्यहाँ दाउद राजाले के बताएको छ भने, हे सितार जाग, हे वीणा मेरो जाग, म प्रभातलाई जगाउने छु। प्रभात भनेको बिहानीलाई म जगाउने छु। प्रभात र सन्ध्या, सन्ध्या भनेको साँझ, प्रभात, म प्रभातलाई जगाउने छु। कुनै मान्छे हुन्छन् जो बिहानी भइसकेपछि जाग्छन्, जसलाई बिहानीले जगाउँछ, प्रभातले जगाउँछ। कसैले भन्छ होला, ए उज्यालो भयो अब उठ, हे प्रभात आयो उठ, सूर्य उदायो उठ। तर कुनै मान्छे यस्ता हुन्छन् जसले प्रभातलाई जगाउँदछन्। उनीहरू जागिसकेपछि उज्यालो हुन्छ।
उज्यालो हुनुभन्दा अगाडि नै हामी जागौँ, परमेश्वरसँगको एकान्त समय बिताउँ, किनभने तपाईँलाई मलाई डिस्टर्ब गर्ने त्यतिखेर कोही पनि छैन, शान्त छ। एउटा ताजा फ्रेस माइन्डले हामी परमेश्वरको सम्मुखमा जाउँ। दिनको उत्तम समय बिहानको समय हो र उत्तम थोक परमेश्वरलाई हामी दिने गरौँ। तब तपाईँको जीवन, व्यक्तिगत जीवन परिवर्तन हुन थाल्छ। यो एउटा सामान्य विश्वासीको लागि पनि म बताउँछु र पास्टर अगुवाको लागि त यसमा कुनै कम्प्रोमाइज छँदै छैन। हेर्नुहोस्, यदि कुनै पास्टर अगुवा बिहानको समय आफ्नो व्यक्तिगत जीवनमा हार्छ भने, प्राइभेट जीवनमा हार्छ भने त्यसले पब्लिकली कहिले पनि जित्न सक्दैन। हेर्नुहोस्, दाउद प्राइभेटली जित्ने मान्छे थिए। उनले प्राइभेट ठाउँमा सिंह र भालुलाई मारेका थिए र एक दिन पब्लिकली उनले गोलियतलाई पनि मारे। हामी डाइरेक्ट गोलियतलाई मार्न नजाउँ, प्राइभेटली सिंह र भालुहरूलाई मार्ने गरौँ, आफूलाई जित्ने गरौँ, आत्मसंयम भएर जय पाउने कोसिस गरौँ अनि पब्लिक ठाउँमा पनि हामी सजिलै विजय प्राप्त गर्न सक्दछौँ। अर्को मलाई उत्साह दिने पद पहिलो कोरिन्थी 9 अध्यायमा लकडाउन छ अनि अब लकडाउन खुलेपछि फेरि मण्डलीमा पहिलो कोरिन्थी 9 अध्यायबाट हामी यही विषयमा सिक्नेवाला छौँ। त्यसको अन्तिमतिर के लेखिएको छ भने एउटा खेलमा सहभागी हुने खेलाडीको बारेमा लेखिएको छ, जसले नाशवान मुकुटको लागि दौडिन्छ, जसले त्यहाँ दुईटा शब्द प्रयोग गरिएको छ। अन्तिममा दुईटा, एउटा उसले आफैलाई बसमा राख्छ भन्ने शब्द चाहिँ दुईचोटि प्रयोग गरिएको छ। उसले आफैलाई आफूलाई कन्ट्रोल गर्छ। एउटा खेलाडीले दौडमा जसले भाग लिएको हुन्छ, आफ्नो वेट बढ्ने थोक उसले खाँदैन, किनभने उसले खान मन लागे पनि आफैले आफूलाई कन्ट्रोल गर्छ, हैन, आफूले आफूलाई संयम गर्छ र उसले आफूले आफूलाई नियन्त्रण गर्छ। अनि त्यसपछि उसले एउटा उपहार, एउटा प्राइज पाउँछ, एउटा रिवार्डलाई पाउँछ। तपाईँ आफ्नो जीवनमा केही गर्न चाहनुहुन्छ भने, केही भएको देख्न चाहनुहुन्छ भने साँच्चै नै तपाईँले आफूलाई कन्ट्रोल गर्नै पर्छ। म निश्चय नै म तपाईँसँग नै कुरा गर्दैछु, तपाईँलाई नै म भन्दैछु, परमेश्वरले तपाईँसँग नै कुरा गर्दै हुनुहुन्छ, तपाईँलाई नै प्रेरित गर्दै हुनुहुन्छ। अब तपाईँले केही गर्नलाई निर्णय लिनुपर्छ, त्यो अरूसँग होइन, तपाईँले आफैसँग। म यस पृथ्वीमा किन आएँ र परमेश्वरले मलाई यस पृथ्वीमा किन ल्याउनु भयो भन्ने जब बुझ्नुहुन्छ, तपाईँले जाग्नुहोस् र परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको छ। तपाईँका प्रार्थनाका विषयहरू छन् भने तपाईँले हामीलाई बाँड्न सक्नुहुन्छ, हामीसँग बातचित गर्न सक्नुहुन्छ। हामी तपाईँको निम्ति प्रार्थना गर्न एकदमै खुसी हुनेछौँ। एकअर्कालाई हामी प्रार्थनामा सहकार्य गरेर सहायता गर्न सक्नेछौँ, किनभने एक भन्दा दुई असल हुन्छ। एकले हजारलाई लकट्छ, दुईजनाले 10,000लाई लकट्नेछन्। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको हुन्छ। जय मसीह।